नमस्कार, गोरुबथान वेबको साप्ताहिक प्रस्तुति
नमस्कार, न्यूज अन 7 मा यहाँहरूलाई स्वागत छ।
म सुषमा राईको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
म शिशिर राई।
यस समाचारका सहप्रायोजक
Xylis Academy, a leading brand for beautician training.
आगामी 3 जनवरीदेखि 15 देखि 18 वर्षसम्मकालाई कोरोना भ्याक्सिन लगाउने प्रधानमन्त्रीको घोषणा।
नयाँ शिक्षा नीतिमाथि 5 दिने प्रशिक्षण शिविर सम्पन्न।
विनय तामाङ अनि पूर्व विधायक डाक्टर रोहित शर्मा तृणमूल कंग्रेसमा सामेल।
गोजुमुमो अध्यक्ष विमल गुरुङको सप्ताहव्यापी गोरुबथान भ्रमणको समापन।
दार्जिलिङमा गुन्द्री बजार उत्सव 2021 सुरु।
गोरुबथानमा हर्षोल्लासका साथ पालन गरियो क्रिसमस उत्सव।
गोजामुमो 43 नम्बर समष्टिको आयोजनामा 2 दिने निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न।
संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन गोरुबथान सर्कलको नव कमिटी गठन। अब समाचार विस्तारमा।
10 वर्ष अघिदेखि दार्जिलिङ सहरमा सञ्चालित गर्दै आइरहेको PBK placement and training academy Bharat सरकार एनएसटिसीद्वारा मान्यता प्राप्त होटल म्यानेजमेन्ट साथै वेस्ट बेङ्गल गभर्मेन्टद्वारा मान्यता प्राप्त युनिभर्सिटीको बीएससी डिग्री इन हस्पिटालिटी अनि होटल एडमिनिस्ट्रेसनमा धमाधम भर्ना चलिरहेको छ। अन्य सहरहरूभन्दा कम्ती शुल्कमा गराइने यी कोर्सहरूमा एक्सपिरियन्स टिचर्सद्वारा क्लासरुम ट्रेनिङ साथै दार्जिलिङ वरिपरिका प्रतिष्ठित होटलहरूमा प्र्याक्टिकल ट्रेनिङ गराइनेछ। 100% प्लेसमेन्ट एसिस्टेन्ट रहेको यी कोर्सहरूमा सेप्टेम्बर महिनाको अन्तिम सातासम्म भर्ना चल्नेछ र यहाँ एडुकेसनल लोन साथै वेस्ट बेङ्गल स्टुडेन्ट क्रेडिट कार्डको पनि सुविधा उपलब्ध रहनेछ। त्यसैले इच्छुक विद्यार्थी अनि अभिभावकहरूले झट्ट सम्पर्क गर्नुहोला। सम्पर्क PBK placement and training academy, Mariam nursing home building, 4th floor, NB Singh road, Darjeeling. Phone number 9851168293, 9641672561।
देशमा आगामी 3 जनवरीदेखि 15 देखि 18 वर्षसम्मकालाई कोरोनाको भ्याक्सिन लगाउने प्रधानमन्त्री नरेन्द्र मोदीले जानकारी दिएका छन्। प्रधानमन्त्री अनुसार ड्रग कन्ट्रोलर जनरल अफ इन्डियाले भारत बायोटेकको कोभ्याक्सिनलाई नानीहरूको लागि आपतकालीन प्रयोग गर्ने अनुमति दिएको छ।
विश्वमा कोभिड-19बाट नानीहरूलाई बचाउन कोरोना भ्याक्सिन लगाउनु पर्ने मागसित सुझावहरू आइरहेको समय भारतमा 15 वर्षदेखि माथिकालाई भ्याक्सिन लगाइने निर्णय अघि आएको छ, जसलाई शुभ सङ्केत मानिएको छ। प्रधानमन्त्री अनुसार देशभरिमा अहिले 61%ले भ्याक्सिन दुवै डोज लगाइसकेका छन्। अर्कोतिर आगामी 10 जनवरीदेखि स्वास्थ्यकर्मी अनि फ्रन्टलाइन वर्कर्सलाई कोभिड भ्याक्सिनको बुस्टर डोज लगाइनेछ। त्यसरी नै गम्भीर रोगीहरूलाई पनि डाक्टरको परामर्श अनुसार बुस्टर डोज लगाइने जानकारी प्राप्त भएको छ। केन्द्र सरकारको नयाँ शिक्षा नीति 2020 माथि कालेबुङमा 5 दिने प्रशिक्षण शिविर सम्पन्न भयो। कालेबुङ बीटी कलेजका प्राचार्य मनिन्द्र भुजेलको संयोजकत्वमा सम्पन्न यस शिविरमा जिल्लाभरिका प्राथमिक पाठशालाका शिक्षक शिक्षिकाहरूले सहभागिता जनाएका थिए।
2020मा केन्द्र सरकारले नयाँ शिक्षा नीति पास गरेको छ, जुन शिक्षा नीति अनुसार बुनियादीदेखि उच्च शिक्षासम्म पुराना नीतिमा धेरै परिवर्तन गरिएको छ। यस शिक्षा नीतिलाई देशभरि लागू गर्नको निम्ति अहिले स्कुलका शिक्षक शिक्षिकालाई नयाँ शिक्षा नीति 2020 माथि प्रशिक्षण दिने काम भइरहेको छ। यसै अन्तर्गत कालेबुङ रोटरी सेन्टरमा 20 देखि 24 दिसम्बरसम्म प्रशिक्षण शिविर आयोजन गरिएको थियो। प्रशिक्षण शिविरमा सहभागी शिक्षक शिक्षिकालाई समापन दिन प्रमाणपत्र दिइयो। तेस्रो अध्यायका प्रणेता विनय तामाङ अनि खरसाङका पूर्व विधायक डाक्टर रोहित शर्मा तृणमूल कंग्रेसमा सामेल भएका छन्। कलकत्तामा एक कार्यक्रमबीच मन्त्रीद्वय मलक घटक अनि व्रात्य बसुले पहाडका दुई नेताहरूलाई दलीय झण्डा प्रदान गरेर पार्टीमा स्वागत जनाए।
गोजुमुमो 2 अध्यक्ष पदबाट राजीनामा दिएर पहाडमा तेस्रो अध्याय नामक शब्द प्रतिपादन गर्ने विनय तामाङले लामो समयदेखिको अड्कलबाजीलाई विराम लगाउँदै अखिल भारतीय तृणमूल कंग्रेसमा आधिकारिक रूपमा सामेल भएका छन्। राज्य सत्ताधीन दलमा सामेल हुनको कारण पहाडको विकास, रोजगार अनि गोर्खा जातिको राजनीतिक समाधान रहेको बताएका छन्। आफू जीटी चेयरम्यान हुँदा थातीमा रहेका कार्यहरूलाई अब अघि बढाएर लैजाने पनि तामाङले घोषणा गरेका छन्। कलकत्ताबाट एनजेपी हुँदै सिलगढी आइपुगेका विनय तामाङ अनि पूर्व विधायकलाई समर्थकहरूले एनजेपीमा स्वागत जनाए। गोजुमुमो अध्यक्ष विमल गुरुङको सप्ताहव्यापी गोरुबथान भ्रमणको समापन भयो। 20 दिसम्बर गोरुबथान आइपुगेका गुरुङले सप्ताह दिने भ्रमण अवधि 43 नम्बर समष्टि 1 अनि 2 का विभिन्न गाउँ बस्ती, चियाबारी, वनबस्तीहरूको दौडाहा गरी आफ्ना समर्थक तथा शुभचिन्तकहरूसित भेटेर भलाकुसारी गरे।
गोरुबथान 43 नम्बर समष्टि 1 अनि 2 का विभिन्न गाउँ बस्तीहरूको भ्रमण गोरुबथान आएका गोजमुमो अध्यक्ष विमल गुरुङले केन्द्रीय कमिटी पदाधिकारी विजय सुन्दास, दिपेन माले, चन्द्र यञ्जन, जुरन राई लगायत स्थानीय पार्टी पदाधिकारीहरूसित दुर्गमभन्दा दुर्गम गाउँ बस्तीको पनि पैदल भ्रमण गरे। भ्रमण अवधि गुरुङले आफ्ना समर्थकहरूसित गाउँघरमा रहेका विविध समस्याबारे कुराकानी गरे। यस अवधि तिनले बिहानदेखि बेलुकीसम्म गाउँघर डुले, जहाँ तिनलाई समर्थकहरूले न्यानो स्वागत गरे।
MSME Government of India National Education Leadership Award 2019 कलकत्ताद्वारा सम्मानित, साथै ISO 9001:2015 certified institute Xylys Academy, a leading brand for beautician training.
जहाँ तपाईले skin, hair, makeup, nail art सिक्न सक्नुहुनेछ। जाइलिस एकाडेमी एक स्थापित ब्युटिसियन ट्रेनिङ एकाडेमी भएको कारण विभिन्न ठाउँहरूमा आफ्नो ब्रान्च खोलिसकेका छन्।
जस्तै अलिपुर, वीरपाडा, बागडोग्रा, दार्जिलिङ, जयगाउँ, कालिम्पोङ, मालबजार अनि तिनसुकियामा।
सिक्न चाहनेहरूलाई सुनौलो अवसर। Skin, hair, makeup, nail art कुनै पनि क्षेत्रमा आफूलाई दक्ष बनाउन सक्नुहुनेछ।
अन्य जानकारीको निम्ति सम्पर्क गर्नुहोस् head office Malbazar, phone number 7477863253।
आफ्नो किन्नुहोस्, आफ्नै सामग्रीहरूलाई सहयोग गर्नुहोस् नामक नारा लिएर दार्जिलिङ गुन्द्री बजार उत्सव 2021 को शुभारम्भ भएको छ। विकरण फाउन्डेसनले डिजाइबल इभेन्ट म्यानेजमेन्ट कम्पनी अनि भारतीय उद्योग परिसंघसित सहकार्यमा 3 दिने गुन्द्री बजार आयोजन गरेको छ।
40 भन्दा बढी स्टलहरू रहेको गुन्द्री बजारमा स्थानीय खाना, स्थानीय उत्पादन, स्थानीय हस्तशिल्प लगायत सबै स्थानीय रहने आयोजक पक्षले जनाएको छ। दार्जिलिङको आफ्नोपन अनुभव गराउने उद्देश्य राखेर आयोजना गरिएको यस गुन्द्री बजार उत्सवलाई व्यावसायिक बनाउन 27 डिसेम्बरको दिन पाइन ट्री होटलमा एक कार्यशालाको आयोजना गरिएको छ, जसमा विभिन्न उद्योग जगतसित जोडिएका व्यक्तिहरूलाई आमन्त्रित गरिएको छ। गोरुबथानका विभिन्न गिर्जाघर अनि गाउँ बस्तीमा क्रिसमस पर्व हर्षोल्लासका साथ पालन गरियो। यस अवसरमा गिर्जाघरमा प्रार्थना अनि गाउँघरमा क्यारल कार्यक्रम बडो धुमधामले मनाइयो।
क्षेत्रका विभिन्न चर्चहरूमा बिहानदेखि नै ख्रिस्ट भक्तहरूको आगमन सुरु भएको देखियो। चर्चमा प्रार्थना, गीत, भजन, प्रवचन लगायत विविध कार्यक्रमहरू समावेश गरिएको थियो। क्षेत्रको हरेक चर्चहरूमा प्रभु येशू ख्रिस्टको महिमा अनि भविष्यवाणी सम्बन्धी प्रवचन गरियो। गोरुबथानको मालबस्ती स्थित UCNI church, Mount Carmel church, Sant Francis Assisi church, Upper Phagu Lower Phagu, Himalayan Free Church, Dalim Presbyterian Free Church, Himali Presbyterian Church, CNI Church, BCI Church, Ambyo Christian Church आदि चर्चहरूमा क्रिसमस कार्यक्रमहरू आयोजना गरियो। गोजमुमो 43 नम्बर समष्टिको आयोजनामा 2 दिने निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरियो। मालबस्ती स्थित मास्कट एकाडेमी स्कुलमा सम्पन्न स्वास्थ्य जाँच शिविरमा 200 भन्दा धेर रोगीहरूले आफ्नो रोग जाँच गराए।
गोजमुमो अध्यक्ष विमल गुरुङको विशेष पहलमा सम्पन्न स्वास्थ्य जाँच शिविरमा सिलगढी र दार्जिलिङबाट चिकित्सक सहित 7 जनाको मेडिकल टोली गोरुबथान आएका थिए। जेनरल फिजिसियन, डेन्टिस्ट अनि आँखा रोग विशेषज्ञ सामेल रहेको स्वास्थ्य जाँच टोलीद्वारा निशुल्क चस्मा, औषधि अनि हिँड्ने लट्ठी पनि वितरण गरियो। स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषयबारे पार्टी अध्यक्ष तथा मेडिकल टोलीले पुर्याएको सहयोगप्रति समष्टि कमिटिको पक्षबाट पदाधिकारी द्वय सुरेश चौधरी अनि कुन्दन प्रधानले आभार प्रकट गरेका छन्। गोरुबथान सर्कलको पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटी गठन गरियो। शिक्षक सागर शर्माको अध्यक्षतामा गठन गरिएको उक्त कमिटीमा सभापति विशाल परियार, युद्धवीर उच्चतर माध्यमिक विद्यालय उपसभापति सञ्जय शर्मा, अम्बिक उच्चतर विद्यालय सचिव विजय तामाङ, सहसचिव सुरज राई र प्रकाश छेत्री, साङ्गठनिक सचिव प्रकाश शर्मा, कोषाध्यक्ष किरण प्रधान, संयोजक सुरज प्रधान, रिनम राई, सौराज राई, दिवस छेत्री अनि थप 7 जनालाई सल्लाहकार समितिमा चयन गरिएको छ।
हेडमास्टर्स एसोसिएसनका उपाध्यक्ष तथा उद्यवीर उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापक सञ्जय बराइली, संगठनका कालेबुङ जिल्ला समितिका अध्यक्ष मनोज प्रधान, सचिव रविन सेवा, भागो प्रमुख गोरुबथान महकुमा समितिका अध्यक्ष होमबहादुर छेत्री, महासचिव रतन थापा आदिको विशेष उपस्थितिमा गठन गरेको उक्त कमिटीले शिक्षक शिक्षिकाहरूको हितमा काम गर्ने निर्णय लिएको छ। उक्त सभामा गोरुबथान सर्कल अन्तर्गत युद्धवीर उच्चतर माध्यमिक विद्यालय अम्बेक उच्च विद्यालय, पोखरेवङ अनि गोरुबथान उच्च विद्यालयका शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। हवस् त दर्शकवृन्द,
गोरुबथान वेबद्वारा प्रस्तुत
आजका साप्ताहिक समाचारहरू यति नै।
धन्यवाद।
धन्यवाद।